नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरअनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि ताकि अब भने सरलाई के भएको छ त, आखिरमा किन यसरी हाम्रो सागरले हाम्रो सरलाई चाहिँ यसरी काँधमा बोकेर ल्याएका छन्। आज आउने एपिसोडमा हामी भने पक्कै नै त्यही एपिसोडको पर्खाइमा छौँ, जसमा चाहिँ यता सरको बुवा आउनुभएको छ गाउँबाट सहरसम्म। जब चाहिँ सत्य तथ्य कुरा बुवाले थाहा पाइसकेपछि अब भने ती ससुरा बुवाले सरको श्रीमती यानि कि आफ्नो बुहारीलाई गर्ने व्यवहार चाहिँ कस्तो होला त, जसमा चाहिँ यता बुवाले त भन्नुभएको थियो कि छोरा कतै टेन्सनमा परेर कतै केही त गरेको छैन, तिमीले केही मेरो छोरालाई टेन्सन त दिएनौ बुहारी, कहाँ छ मेरो छोरा, खै किन यति बेलासम्म आएन, फोन गर बुहारी भनेर त बुवाले त सबै कुराहरू चाहिँ खोज्नु सोध्नु भएको छ। तर अब भने यता ती व्यक्ति यानि कि हाम्रो म्याडमले भन्नुभएको छ कि अब कसरी ढाँट्ने के गर्ने होला त भनेर उनले चाहिँ चुरीफुरी गरेकी छिन्। तर साथीहरू, अब भने यता हाम्रो सरलाई त हाम्रो सागरले बोकेर ल्याएका छन्। यस्तो अवस्थामा सबै परिवार चाहिँ जिल्ला र वाल्ल परेका छन् भएन भनेर हाम्रो कान्छी पनि सिँढीबाट चाहिँ उक्लिएको हुन्छन्। र यस्तो अवस्थामा सरलाई देख्दाखेरि आज आउने एपिसोडमा भने के होला त साथीहरू, अब भने सबै कुराहरू चाहिँ उनले थाहा पाइसकेपछि र उनको बुवाले पनि थाहा पाइसकेपछि अब भने त्यो बुहारीलाई गर्ने व्यवहार कस्तो होला त साथीहरू, जसमा चाहिँ अब सत्य तथ्य कुरा त आफ्नो छोराहरूले त उकालिदिनै भयो, बुवा आज मैले कस्तो केटीसँग घरजम गरेको छु र उसैको कारणले आज मेरो जीवन बर्बाद हुन पुगेको छ, धन त चौपटमा पुगेन बुवा, हेर्नुहोस् त आज म एकदमै राम्रो बुहारी भनेर बुहारी भित्राएको त आज यो बुढीले गर्दाखेरि आज मलाई कस्तोसम्म समस्याहरू चाहिँ पारेकै छिन् भनेर सबै कुराहरू चाहिँ सरले चाहिँ उकालिदिनु भयो भने साथीहरू अब भने के होला त साथीहरू, के साँच्चै नै अब भने ती युवतीलाई हाम्रो सरले आफ्नो जीवनबाट र त्यो घरबाट निकालिदिनुहुन्छ, यानि कि त हाम्रो सागर र कान्छी त्यो घरबाट निस्केलान् त नि, के साँच्चै नै साथीहरू अब भने त्यो म्याडमको व्यवहारमा चाहिँ परिवर्तन होला त। भर्खर गाउँबाट आउनुभएको बुवाले यस्तो अवस्थामा आफ्नो छोरालाई देखेपछि अब भने ती बाउको मनमा चाहिँ के बित्ला त साथीहरू, जसमा चाहिँ यता चाहिँ बुवाले जब चाहिँ आफ्नो छोरीले चाहिँ किचनमा खानाहरू पकाइरहेको हुन्छन्, यस्तो अवस्थामा आफ्नो बुवाले चाहिँ कोठामा बसेर चाहिँ मोबाइल चलाएको हुन्छन्, कोठामा चाहिँ त्यत्तिकै रिल्याक्स रूपमा चाहिँ बसिरहेको हुन्छन् र उसले भनेका थिए कि बुहारी छोरीको एक्जाम आउँदैछ, उसले पढाइ पनि गर्नु परेको छ, घरको काम पनि गर्नु परेको छ, यसरी कसरी हुन्छ, उसले कसरी आफ्नो पढाइलाई चाहिँ निरन्तर दिन सक्छ बुहारी, यसै कारणले तिमी नै घरमा गएर भान्सामा गएर चाहिँ खाना बनाऊ र मैले गाउँबाट घिउ लिएर आएको छु, त्यहाँ धेरै मरमसला हाल्ने होइन, मरमसला हालेर मिठो हुने होइन, मैले गाउँबाट घिउ लिएर आएको छु त्यही नै हाल्ने, तेल कम हाल्ने, मरमसला कम हाल्ने र त्यसरी पो बल्ल निरोगी हुन्छ भनेर साथीहरू अब भने यता ती ससुरा बुवाले चाहिँ आफ्नो बुहारीले चाहिँ भनेका हुन्छन्, जसमा चाहिँ बुहारीले पनि भनेका हुन्छन् कि बुवा मरमसला नहाले तेल नहाले त कसरी मिठो हुन्छ त नि भनेर भन्दाखेरि बुवाले पनि राम्रोसँग प्रसङ्ग चाहिँ उठाउनु भएको छ। र साथीहरू अब यता बुवाले त निकै धेरै चिन्ता गर्नुभएको छ, ओहो मेरो छोरा कहाँ गयो त बुहारी, तिमीले केही भनेर मेरो छोरा टाढिएर त गएको होइन, उसलाई फोन गर त, यत्रो बेरसम्म त उता आउनुपर्ने हो त, अफिसको टाइम पनि कति धेरै लामो भयो त नि, छिटो फोन गर त मेरो छोरा के गरेको छ भनेर बुवाले त एकदमै धेरै चिन्ता गर्नुभएको थियो। तर चिन्ता गर्दा गर्दै आज हेर्नुहोस् त साथीहरू, हाम्रो सागरले आफ्नो सरलाई त्यसरी बोकेर ल्याउनु परेको छ, जसमा चाहिँ कान्छी पनि वाल्ल जिल्ल परेकी छिन्, यता बुवा पनि त्यस्तै हुनुभएको छ भनेर आफ्नो हाम्रो सरको म्याडम पनि जिल्ल परेको छन्। ओहो अब भने के हुने त, के साँच्चै नै अब भने ती व्यक्तिलाई हाम्रो सरले घरबाट निकालिदिनुहुन्छ कि ताकि आफ्नो जिन्दगीबाट निकाल्नुहुन्छ, के सरलाई सुझाव दिन चाहनुहुन्छ साथीहरू। आज उसैको कारणले हाम्रो सरको जीवनमा पनि कस्तो नैराश्यहरू झन्भन्दा झन् समस्याहरू थपिएको छ जस्तो लाग्छ भने र उसैको कारणले हाम्रो सागर र कान्छीको सम्बन्ध पनि बिग्रिन आँटेको थियो, जसमा चाहिँ सरले हाम्रो सागरलाई हेर्ने दृष्टिकोण निकै नै फरक थियो। तर आज जुन चाहिँ कान्छीले सबै सत्य तथ्य कुराको चाहिँ प्रमाण जुटाइन् त्यसपछि चाहिँ बल्ल सहजता भएको छ भन्दै साथीहरू अब भने ती युवतीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।